अहिलेको 2025 को अपडेटमा एसएसडब्ल्यू नर्सिङको तपाईँले अपडेटहरू हेर्ने हो भने तपाईँलाई कसैलाई नेपालबाट अबदेखि नेपालबाट जापानमा एसएसडब्ल्यू नर्सिङमा नबोलाउने भनेर तपाईँलाई अपडेट दिएको छ।
थाहा छैन।
तर 2025बाट मान्छेले बिहा गर्न छोड्यो, बिहा गर्न छोडेको भएर सरकारलाई घाटा भयो, घाटा भएको भएर अहिले अनम्यारिड ट्याक्स भनेर तपाईँलाई छुट्टै तपाईँले कर तिर्नुपर्छ।
भन्ने
नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँको जस्तो नयाँ भिडियो लिएर तपाईँको समक्ष उपस्थित भइसकेको छु। भिडियो के को बारेमा भनेर तपाईँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज हल्का नयाँ केही अहिले 2025मा भएको अपडेटको बारेमा तपाईँसँग भिडियो लिएर प्रस्तुत भइसकेको छु। अहिले भिडियो भनेको सबैले चाहने, सबैले चाहिरहेको भिडियो, सबैले खोजेको भिडियो र जान्न चाहेको भिडियो हो आजको भिडियो। अनि आजको भिडियो भनेको तपाईँको नर्सिङ केयर। नर्सिङ केयरमा अहिले जापानमा धेरै जसो बोलाउँदैन, के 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 यताउति भनेर तपाईँले धेरै मान्छेले कमेन्ट गर्नुभएको छ। त्यसको कमेन्टको उत्तर लिएर अनि मैले जानेको कुरा रिसर्च गरेर तपाईँको यो क्वेसनको एन्सर लिएर तपाईँको सामु भिडियो लिएर प्रस्तुत भइसकेको छु। यति भन्दै आजको भिडियो म यहीँ सुरु गर्न चाहन्छु र भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, केही सल्लाह सुझाव छ, नजाने कुरा अझ छ भने कृपया कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ अझै पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। म यस्तै भिडियो लिएर तपाईँको साथ सधैँ तपाईँलाई सपोर्ट गर्न चाहन्छु। त्यही भएको भएर तपाईँले पनि मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्ने आशाका साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर, भिडियोको सुरुमा कुरा गरौँ यो नर्सिङ केयरको बारेमा। नर्सिङ केयर भनेको तपाईँको एसएसडब्ल्यूको एउटा मेन पार्ट हो। अनि अहिले नेपालबाट जुनसुकै ठाउँमा जापानमा धेरै मान्छे चाहिएर धेरै मान्छेलाई बोलाइरहेको एकदम एक्टिभली हायरिङ भनेको सबैभन्दा बढी भनेको नर्सिङ केयर हो। यो नर्सिङ केयरमा अहिले मलाई धेरैजनाले कमेन्टमा सोध्नुहुन्छ अनि मलाई मेरो फेसबुकको मेसेजमा पनि उस गर्नुहुन्छ। तपाईँले यदि फेसबुकको मेसेज गर्न चाहनुहुन्छ भने तल लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर तपाईँले प्रोफाइलमा गएर मलाई रिक्वेस्ट पठाएर तपाईँले फ्रेन्ड बन्न सक्नुहुन्छ। तपाईँले के जानेको कुराहरू छ भने सोध्न सक्नुहुन्छ। त्यस्तै नै मलाई सबैजनाले दाइ भाइ सेन भाइ सेन्से यताउति भनेर धेरैजनाले सोध्नुहुन्छ। नर्सिङ केयरमा अहिले 2025मा आउन नमिल्ने हो अलि धेरै जसो, अनि तपाईँको फर्महरू भर्न नमिल्ने, तपाईँको क्वेसनहरू उसहरू गर्ने, अनि इक्जामै दिन नमिल्ने, स्किल टेस्टहरू दिन नमिल्ने, रद्द हुन लागेको भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। अहिलेको 2025 को अपडेटमा एसएसडब्ल्यू नर्सिङको तपाईँले अपडेटहरू हेर्ने हो भने तपाईँलाई कसैलाई नेपालबाट अबदेखि नेपालबाट जापानमा एसएसडब्ल्यू नर्सिङमा नबोलाउने भनेर तपाईँलाई अपडेट दिएको छ भन्ने भने तपाईँ बिक्री हुनुहुन्छ होला, तपाईँ छक पर्नुहुन्छ होला। त्यस्तो केही अपडेट छैन। अनि अहिलेसम्म मैले सर्च गरे अनुसार, मैले रिसर्च गरे अनुसार तपाईँको अहिले अप्रिल 1बाट तपाईँको मार्च 10सम्म तपाईँको स्किल टेस्टहरूको तपाईँको इक्जाम भइरहेको, धमाधम इक्जाम भइरहेको छ नेपालमा। यसपछि पनि तपाईँलाई नर्सिङमा बोलाउने क्रम जारी रहन्छ। नर्सिङमा मान्छे पुगेको छैन जापानमा, धेरै मान्छेहरू छ। सबैभन्दा बढी फुड सर्भिसहरूमा, अरू अरू कन्स्ट्रक्सनमा, अरू अरू फिल्डमा भन्दा पनि नर्सिङ केयरमा किन धेरै मान्छेहरू बोलाएको छ, किन उस गर्छ भन्दा तपाईँलाई यो धेरै मान्छे पुगेकै छैन। कति मान्छे बुढाबुढी धेरै मान्छेहरू बसिरहेको छ, मान्छे केयर गर्ने मान्छे कोही भएकै छैन जापानमा। अनि त्यही भएको भएर नर्सिङ केयरमा मान्छे नबोलाउने भन्ने त्यस्तो केही छैन, स्योर बोलाउँछ। मैले अहिलेसम्म जानेको, मैले बुझेको अनि मैले रिसर्च गरेको सबै अनुसार, मैले अनुसन्धान गरे अनुसार त्यस्तो क्यान्सल भन्ने कुनै छैन। किन धेरै मान्छे बोलाउँछ उसमा, किन यति धेरै एक्टिभली हायरिङ भएको छ नर्सिङ केयरमा भन्ने कुरामा जाऊँ। नर्सिङ केयरमा आउने भनेको तपाईँले सबैभन्दा नर्सिङ केयर गिभर भनेको तपाईँको बुढापाकाहरूको धेरै हेरचाह गर्ने हो। बच्चाहरू त्यति खासै हुँदैन। बच्चाहरूको लागि तपाईँलाई होइक्युन भनेर एउटा होइक्युनको एउटा मोन्टेसरी भनेर स्कुल नै हुन्छ, त्यसलाई चाहिँ होइक्युन भन्छ। तर बुढाबुढीहरूलाई पाल्ने यताउति बुढाबुढीहरूलाई हेरचाह गर्ने ठाउँलाई चाहिँ नर्सिङ केयर गिभर अर्थात् खाइगो भनेर तपाईँलाई बुझेको छ। यो खाइमा मान्छे कति धेरै छ, यो किन मान्छे धेरै धेरै छ भन्दा तपाईँलाई भनिदिइहाल्छु। अरू भिडियो पनि भनिरहेको, यो भिडियो पनि भन्छु। तपाईँको कौरेखा भनेर जापानमा यो कौरेखा भनेको धेरै मान्छेहरू बुढाबुढीहरू धेरै भएको भएर अनि त्यो उसलाई चाहिँ तपाईँलाई कौरेखा न मन्दै भन्छ। कौरेखा भनेको एकदम धेरै मान्छेहरू भएर अनि त्यसको प्रब्लम भएर तपाईँले जापानिज मान्छे सब मान्छेहरूले यसको यो प्रब्लमको फेस गरिरहेको छ। र यो कौरेखा एउटा प्रब्लम हो र अर्को प्रब्लम भनेको तपाईँको सेउसिखा प्रब्लम। यो सेउसिखा प्रब्लम भनेको बच्चाहरू थोरै, बच्चाहरू छँदै छैन, बुढाहरू धेरै छ। किन यस्तो भयो भन्दा जापानमा अहिले 2025मा होइन कि तपाईँको 2024, 2023मा पनि कस्तो ट्रेन्ड चलेको छ भने बिहा नगर्ने, बिहा गऱ्यो भने छुट्टिन पर्छ, यताउति झमेला हुन्छ, उसो हुन्छ, लफडा पर्छ, अनि मान्छे मन परेन भने उसो हुन्छ। अहिले धेरै मान्छे सुकी र किराई भन्ने अथवा मन परेन मन नपर्ने मान्छेहरू धेरै कुराहरू अहिले बढ्दो क्रममा छ। त्यो भएको भएर तपाईँको डिभोर्स रिकोन भन्छ जापानिजमा, यो रिकोन गर्न एकदम मुस्किल भएको छ जापानमा। अन्त पनि त्यस्तै हो, धेरै कुराको इमेजहरू फरक पर्छ, इमेजहरू छ, कतिको मान्छेको नामहरू छ, अनि डिभोर्स भयो भने इमेज नराम्रो हुन्छ, खराब हुन्छ भन्नु, त्यो कारणले गर्दा डिभोर्स हुनपर्छ भनेर तपाईँको बिहे गर्न छोडिसक्यो मान्छेले। बिहा नगरेपछि बच्चा बच्ची पाएको छैन, बच्चा बच्ची नपाएपछि बच्चा बच्चीहरू नभएको भएर अनि चाइल्ड बर्थको चाहिँ कम भयो, तपाईँको डिक्रिज भयो, अनि बुढाबुढीहरू थपिँदै गए। अनि तपाईँलाई थाहा छ कि छैन, जापान भनेको तपाईँको वर्ल्डको टप नम्बरमा पर्छ। धेरै मान्छेहरू धेरै लङ लास्टिङ अनि तपाईँको लाइफ एक्सपेक्टेन्सी भनेर तपाईँको बढी मान्छेहरू बाँच्ने, धेरै मान्छेहरू जिउँदो भनेको तपाईँको जापानमा पाइएको छ। त्यही भएर मान्छे धेरै बाँच्दै गए अनि बच्चा बच्चीहरू उम्रिँदै गएनन्। अनि त्यो भएको भएर बुढाबुढी धेरै भयो। बुढाबुढी धेरै भएपछि जापानिज मान्छेहरूले काम गर्न सकेन, काम गर्ने मान्छे भएन। अनि त्यही भएर बाहिरी मान्छेहरू विदेशीहरूलाई बोलाउनु पऱ्यो, तपाईँको फरेन इम्प्लोइहरूलाई जापानमा भित्राउनु पऱ्यो। त्यो जापानमा भित्राएर अनि धेरै काम गराउनको लागि धेरै मान्छे नपुगेको भएर नर्सिङ केयरमा बट्टाबर तपाईँको पहिला वर्किङ थियो, अहिले 2019बाट एसएसडब्लु भन्नेमा बोलाएको छ। 2019बाट सुरु भएको, अहिले झ्यामझ्याम सबै स्टुडेन्टमा भन्दा बढी एसएसडब्लुमा आउने मान्छेहरू धेरै छ। अनि बोलाइने क्रम पनि तपाईँको घटेको छैन, बोलाउने क्रम पनि बढेको बढै छ। त्यही भएर तपाईँको नर्सिङ केयरमा मान्छे नबोलाउने भन्ने हुँदै होइन, मान्छे बोलाएन भने जापान सरकार त डुब्छ। त्यहाँ जापानको मान्छेहरू अनि काम गर्ने मान्छे छैन, वाकाइको भनेको एडल्ट मान्छेहरू छैन। त्यो भएको भएर अहिले मान्छेहरू पुगेको छैन। अनि त्यही माथि अहिले कस्तो भएको छ भने 2025को अपडेटमा तपाईँले यो लागु हुन्छ कि हुँदैन थाहा छैन, तर 2025बाट मान्छेले बिहा गर्न छोड्यो, बिहा गर्न छोडेको भएर सरकारलाई घाटा भयो, घाटा भएको भएर अहिले अनम्यारिड ट्याक्स भनेर तपाईँलाई छुट्टै तपाईँले कर तिर्नुपर्छ। बिहा गरेन स्टुडेन्टले तिर्न पर्दैन, तपाईँ वर्किङ लगाइसक्नुभयो, तपाईँ एसएसडब्लुमा तोकुतै गिनौमा आउनुभयो, टिआइटिबीमा आउनुभयो, अथवा यहीँ स्टुडेन्टबाट तपाईँ वर्किङ गर्नुभयो, त्यस्तो वर्किङ गरेको मान्छेले बिहा गरेको छैन, सिङ्गल छ भने अनम्यारिड ट्याक्स तिर्नुपर्छ। यो अझै लागू गरेको छैन, तर अहिले 2025को फेब्रुअरीबाट हल्का हल्का चलिरहेको छ, नाम चलिरहेको छ फेब्रुअरी मार्चबाट। अनि त्यो भएर तपाईँले बिहा गरेको मान्छे छैन भने तपाईँले बढी एक्स्ट्रा ट्याक्स तिर्न पर्ने हुने सम्भावना एकदम बढी छ, किनकि मान्छेहरू बुढाबुढीहरू कम बढी भए, बच्चा बच्ची कम भएको भएर ट्याक्सहरू तिर्न पर्ने कुराले चाहिँ पैसा तिर्न पर्छ। बरु पैसा तिर्नभन्दा बरु म बिहा गर्छु बच्चा पाउँछु भनेर एउटा भए पनि एउटा बच्चा पाइदिन्छ। त्यो भएको भएर तपाईँले सरकारले त्यो खेल खेलाएर अनम्यारिड ट्याक्स भनेर लागू गर्ने भनेको छ, तर लागू गरेको छैन। हेरौँ कहिलेबाट लागू हुन्छ। लागू हुने बित्तिकै तपाईँलाई अपडेट लिएर भिडियो सुगु तपाईँको सबै प्रस्तुत हुनेछु। अनि आउनुहोस् नर्सिङ केयरमा, तपाईँले नर्सिङ केयर आउने भनेर तपाईँले चुज गरिसक्नुभयो, धेरै मान्छेहरूलाई बोलाइरहेको छ, त्यही भएर तपाईँले नि नर्सिङ केयरमा चुज गरेर तपाईँले पनि बोलाउने सम्भावना धेरै हुन्छ। राम्रोसँग गानबाती गर्नु होला। अनि नर्सिङ केयरमा तपाईँ जापान आइसकेपछि अथवा नर्सिङ केयर पढ्ने भनेर तपाईँले स्किल टेस्ट दिने भनेर तपाईँ प्रिपेरेसन गरिरहेको मान्छे के के कुराहरू ध्यान दिनुपर्छ नर्सिङ केयरमा? नर्सिङ केयरमा सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू के के हो, के के कुराहरू पढ्यो भने, के के कुरामा हल्का चलाक भयो, त्यो कुरामा स्किल भयो भने तपाईँलाई चुज गरेर जापान बोलाउने धेरै चान्सहरू हुन्छ। के के कुराहरू पढ्यो भने तपाईँलाई जापानमा आएर यहाँ पनि तपाईँलाई काम गर्न फाइदा हुन्छ, काम गर्न सजिलो हुन्छ। तपाईँ आएको सेन्पाईहरूभन्दा तपाईँले यी कुराहरू जानेर आउनुभयो भने तपाईँले सेन्पाईलाई तपाईँले सिकाउन सक्नुहुन्छ, तपाईँको सिनियरहरूलाई तपाईँले सिकाउन सक्नुहुन्छ। त्यो भएर आउनुहोस् जापानमा एसएसडब्लु नर्सिङ केयर गिभर खाइको भनेर तपाईँ जापान आइसकेपछि के के कुराहरू ध्यान दिनुपर्छ भन्ने कुरामा जाउँ। तपाईँको सुरुमा छ ल्याङ्ग्वेज छ, तपाईँ सबै अरूमा पो त्यति खासै ल्याङ्ग्वेजहरू चाहिँदैन, बट नर्सिङ केयरमा आइसकेपछि तपाईँलाई सबैभन्दा बढी तपाईँले एजुकेसनहरू अनि धेरै चाहिने हो, तपाईँलाई निडेड भनेको एउटा जापानिज ल्याङ्ग्वेज हो। जापानिज ल्याङ्ग्वेज तपाईँले यानफो भनेको छ, जेएफटी कटाउने अनि यानफो जेएलपिटी यानफो कटाउने, कुन चाहिँ एउटा कटाउने भनेर तपाईँलाई त्यस्तो तपाईँले उस दिएको छ अनि रिक्वायरमेन्टहरू दिएको छ। यो रिक्वायरमेन्टमा किन दिएको त नि भन्दा तपाईँलाई एसएसडब्लु सबैमा त ल्याङ्ग्वेज चाहिन्छ, किनकि यहाँ सिधै काम गर्ने हो। यो कामहरू गर्ने भन्दा पनि सबैभन्दा मेन भनेको तपाईँको यहाँ आउने बित्तिकै नर्सिङ केयरमा आएन, नर्सिङ केयरमा आएर जापानिजहरूसँग जान्न पर्छ, बोल्न सक्नुपर्छ। बुढाबुढीहरूसँग अनि जान्दै नजानेकै नियमको छाड्यो भने चाहिँ बुढाबुढी रिसाउने अनि बुढाबुढीहरूले कम्प्लेन गर्ने धेरै सम्भावना हुन्छ। त्यही भएर तपाईँले मेन नर्सिङ केयरमा जापानिज जान्नुपर्छ, किनकि ल्याङ्ग्वेज जानेर तपाईँ यहाँ आएर बुढाबुढीहरूसँग काम गर्ने हो। बुढाबुढी भनेको पुरानो मान्छेहरू, पुरानो मान्छेहरूलाई न नेपाली थाहा छ, न इङ्ग्लिस थाहा छ, न अरू कुनै भाषाहरू थाहा छ। इङ्ग्लिस पनि केही पेटपट्टि केही जान्दैन, सिर्फ यिनीहरूले बोल्ने भनेको जापानिज ल्याङ्ग्वेज मात्रै हो। तपाईँले जापानिज ल्याङ्ग्वेज नजानिकन कामै छैन। तपाईँ यहाँ बुढीबुढीसँग इङ्ग्लिस बोलाउँला भनेर त्यस्तो सम्भावना छैन, नेपाली बोलाउँला भनेर त सोच्ने मात्रै हो। त्यही भएर तपाईँले के गर नत्र मर भने जस्तो नै जापानिज ल्याङ्ग्वेज त पढ्न पर्छ। त्यही भएर मेन भनेको तपाईँले जापानिज ल्याङ्ग्वेज चाहिँ पढेर आउनु होला। यो जापानिज ल्याङ्ग्वेज त पढ्ने के पढ्ने, निचिजो खाइयो भन्छ, तपाईँको डेली कन्भर्सेसन पढ्ने हो कि के अरू नै सम्बन्धी पढ्ने हो कि भन्ने कुरा छ। आउनुहोस् त्यसको बारेमा कुरा गरौँ। तपाईँले यो पढ्ने भनेको तपाईँ सबै हस्पिटलको जस्तै हो, किनकि तपाईँ नर्सिङको केयर गिभर भएर आइसकेपछि तपाईँले यहाँ आएर एउटा बिरामीलाई हेर्ने हो। तपाईँले बिरामी नभए पनि हिँड्न नसक्ने अशक्त मान्छेहरूलाई हेर्ने हो। कोही तिनीहरूको आफ्नो आफन्तहरू मान्छे भए पनि छुट्टिएर बसेको मान्छेलाई हेर्ने हो। त्यही भएर तिनीहरू मान्छेलाई हेर्ने भनेको तपाईँको दबाई सबै खाने यताउति यिनीहरू कुराहरू हेर्ने हो। एउटा डक्टरले कसरी हेर्छ त्यसरी हेर्ने हो। त्यही भएर के के ल्याङ्ग्वेजहरू जान्नुपर्छ आउनुहोस् कुरा गरौँ। सबैभन्दा सुरुमा जान्ने भनेको तपाईँले यो शरीरको बडी पार्टहरूको नामहरू भन्न जान्ने हो। यस्तो यो भनेको युबी भयो, यो भनेको ते भयो, यो भनेको ते हिरा भयो, आत्मा भयो, यो भनेको खाओ, अनि हाना, मे, मिमी, सीता, कुची, अनि यस्तै नै ओदेकोहरू यिनीहरू भन्न, अनि आसी, खारदा, अनि ओनाका, अनि सेनाका, हिजा, यस्तै नै यिनीहरू नै भन्न सिक्न पर्ने। तपाईँ सुरुमा भनेको तपाईँले सिक्ने भनेको बडी पार्टहरू सिक्ने हो। यो किन बडी पार्टहरू जान्ने भन्दा बुढाबुढीले त्यही ताइदेश, आसी ताइदेश, अब बुढाबुढीहरू धेरै भएपछि त हिजा भनेको घुँडा दुख्ने रोगहरू बढी हुन्छ। त्यही भएर हिजा इताइदेश भन्यो भने हिजा भनेको के हो भन्ने थाहा भएन भने गाह्रो हुन्छ। त्यही भएर यो बडी पार्टहरू उनीहरूले भनेको बेला आफूले फ्याट्ट एकचोटि भन्यो भने फ्याट्ट बुझिहाल्ने, अथवा अनि राम्रोसँग हिँडेको छैन अनि हिजा इताइदेशका, आसी इताइदेशका भनेर सोध्न सक्न पऱ्यो। अनि यस्तो भएर तपाईँले बडी पार्टहरू मेन पढ्न जानुपर्छ है त। अब नेक्स्ट नम्बरमा चाहिँ के कुरा पढ्ने भनेर नेक्स्ट नम्बरमा चाहिँ तपाईँको पोजिसन अफ बडी अथवा पोजिसन अफ बडी पार्टहरू के हो। यो पोजिसन अफ बडी भनेको के हो भन्दा तपाईँले सुत्ने भनेको नेहरू भयो, उठ्ने भनेको अनि ओकिर भयो, ताचु भयो, अनि बस्ने भनेको सुवारू भयो, अनि भित्तामा अडेस लाउने भनेको मोतारू भयो, अनि हल्का स्लोप गरेर बस्नेलाई चाहिँ नानामेनी नेहरू अथवा नानामेनी अनि खारदा हो मोतासु भन्ने हुन्छ, खाबेनी खारदा मोतासु भनेर भित्तामा अडेस लाउने। नानामे भनेको तपाईँको हल्का स्लोप भएर अनि सुत्ने, उठ्ने भनेको ताचु भइहाल्यो, सुवारू भनेको बस्ने, यिनीहरू बडी पार्टहरू जान्न पर्यो। यो बडी पार्टहरू उस गरेर अनि बस्दाखेरि ढाड दुख्यो भन्यो भने चाहिँ हल्का नानामेनी सुवातेको दासाई भन्यो भने हल्का स्लोप भएर बस्नुहोस् भनेको हो। त्यसरी नै तपाईँले यिनै पोजिसन अफ बडी पार्ट भनेर यिनीहरू जान्न पर्यो। यिनीहरू जानेपछि तेस्रो नम्बरमा के छ आउनुहोस् कुरा गरौँ। हाम्रो तेस्रो नम्बरमा छ related to assistance in walking भनेको तपाईँको यो कुन कुनमा सम्बन्धित, यो वाल्किङ सम्बन्धी हिँड्न पऱ्यो। चोत्तो सानपछि मास्यो भनेको त थोरै घुमम बाहिर भनेर, अनि नेवारे चोत्तो सानपछि मास्यो भनेको गाडीमा गएर हल्का घुमम अनि डुलम भनेको, चोत्तो आरुकी मास्यो, चोत्तो हाँसिरी मास्यो भनेको एकछिन भागम, एकछिन अनि हिँडम, अनि केही कुरा हो। अनि हाकुबुइमास भनेको केही सामानहरू यहाँदेखि अर्को ठाउँमा पुऱ्याउने, हाकुबुइमास भनेको त्यो अनि लिफ्टिङहरू गर्ने भयो तपाईँको। अनि त्यसपछि ट्रान्सफर भनेको चोत्तो चोत्तो कुनो यहाँ आनो हेमादे इदौसी मास्यो भनेको यहाँबाट अर्को ठाउँमा सरम भनेको, अनि चोत्तो अनि कुनो मुनो आतिमाते मोती मास्यो भन्ने यस्तो सामानहरू यताउति सार्न उसहरू गर्ने, अनि हिँड्न लगाउने, सानपछि मास्यो भन्ने, एकछिन डुल्ने, अनि त्यो वाल्किङ गर्ने, यिनीहरू कुराहरू जान्न पऱ्यो। यिनीहरू कुराहरू त मेन हुन्छ तपाईँको। चोत्तो गेमको सिमास्यो भन्ने गेमहरू खेलाउने, अनि ताली बजाउने, उसहरू हातहरू चलाउने, यो तालीहरू बजाउने, आशा त्यताउति अनि योगाहरू गर्ने भनेको तपाईँको बुढाबुढीहरू थपक्क व्हिलचेयरमा बसिरहेको हुन्छ अथवा सुतिरहेको हुन्छ। यिनीहरूको बडी भनेको तपाईँको राम्रो छ, हड्डीहरू चलेको हुँदैन, त्यो भएर एकछिन हड्डीहरू तन्काउने, शरीरहरू तन्काउने, हल्का फाइनहरू फिट एन्ड फाइन बनाउनलाई त्यस्तो कामहरू गराउनु पर्छ। त्यही भएर यो कुराहरू जानिराख्नु होला। Nursing care of meal time, तपाईँको मिल टाइम हुन्छ बिहान उठ्ने बित्तिकै अनि वाएको जा मास जा ओकी मास्यो भन्ने उठाउने, अनि बाहिरहरू देखाउनु उसहरू गर्ने, के हो आमे देस्ने भन्ने अथवा पानी परेको छैन अनि अथवा खुल्ला छ भने के हो हारेते मास्ने भन्ने, यिनीहरू तेन्कीको बारेमा कुरा गर्ने, जस्तो ओकी मास्यो भन्ने, अनि हाओ मिगाकी मास भन्ने, अनि हाओ अनि दाँत मोल्ने भन्ने, अनि खाओ आरै मास, जस्तो ओफुरो हाइरी मास्यो, जस्तो स्यावा सिमास्यो भनेको ओफुरो हाइरी मास भनेको अनि नुहाउने सुहाउने भनेको त्यो उसरो ताल जस्तोमा अनि हुन्छ नि त तपाईँको, त्यो ओफुरोमा गएर छिर्ने अथवा स्यावा सिमास्यो भनेको अनि धाराबाट डाइरेक्ट नुहाउने, यस्तो कुराहरू छ। अनि मिल टाइम सुरुमा भनेको तपाईँको ब्रेकफास्ट भन्छ, आशा गुहान भनेको च्याउसोकु भन्छ तपाईँको, आशा गुहान च्याउसोकु भनेको आशा गुहान भनेको हुन्छ ब्रेकफास्ट खायो। त्यसपछि हिरो गुहान तपाईँ मास्यो भन्ने हिरो गुहान भन्छ अथवा च्युयु सोकु भनेर तपाईँको अनि दिउँसोको खानालाई भनेको हुन्छ, लन्चहरू स्न्याकहरू यिनीहरू छ। अनि बेलुकाको खानाहरू छ। यिनीहरू खाना खाने टाइमहरू सम्झिनुपर्छ, खाना खाइसकेपछि कुन कुन दबाई दिने दबाई सम्झिनुपर्छ, यो टाइम टेबलहरू सम्झिराख्नुपर्छ। तपाईँको नेपालमा जस्तो जति बेला भोक लाग्छ त्यति बेला खाम्ला भन्ने हुँदैन। यहाँ आएर तपाईँ नर्सिङ केयर खाइगोमा काम गरेपछि यिनीहरूको प्रत्येक एक्ज्याक्ट टाइममा खाना खाने, एक्ज्याक्ट टाइममा दबाई दिने, एक्ज्याक्ट टाइममा हिँड्ने, सबै तपाईँको फिक्स गरेको हुन्छ टाइम टेबल।
खाना खायो भने उसहरू त्यसपछि अनि गेम खेल्ने टाइमहरू हुन्छ, गेम खेल्ने अथवा तिनीहरूको साइडमा बसेर तिनीहरूसँग गफ गर्ने। त्यो गफ गर्नको लागि पनि ल्याङ्ग्वेज जान्नुपर्छ। ल्याङ्ग्वेज जानेन भने गफ भनेको चुजिरो भनेको तपाईँको एकअर्कालाई बुझिँदैन ल्याङ्ग्वेजले। त्यही भएर तपाईँले बोलेको शब्दहरू बुझ्न पऱ्यो, हल्का प्रोनाउन्सिएसनहरू राम्रो गराउनु पऱ्यो। अनि के हो गेन्की देशका के हो इताइ त कुरा आरिमासका अनि यसरी उसो गर्ने, आज सन्चै छस् कि कहीँ शरीरहरू दुखेको ठाउँहरू छ भने यसरी सोध्ने कि अनि कन्भर्सेसनहरू गर्ने, यसरी नै गरेर एउटा मिल टाइम र टाइम टेबलहरू जानिराख्नु पर्छ। त्यही भएर टाइम टेबल पनि अहिलेबाट नेपालबाट नै फिक्स गरेर यो टाइममा यो गर्छु भने त्यो फिक्स गरेर गर्ने बानी बसाल्नु होला है त। र हाम्रो यो पोइन्टको लास्ट नम्बरमा छ, तपाईँले केही इन्डिपेन्डेन्स हुनलाई तपाईँले एजुकेसनहरू दिने, केही कुराहरू भन्न खोजेको। अनि भात खाने बेला हामीले खुलाइन्छ, अनि जस्तो नानी नानी सान जस्तो जीवन दे गुहान ताबेती कुदासाई, जस्तो जीवन दे गुहानो ताबेती मिते कुदासाई, अनि देकुरुका दौका जस्तो यात्ती मिते कुदासाई भन्ने केही गेमहरू खेलाउने बेला आफू साइडमा बसेर अनि अहिले भर्खर मैले सिकाएको होइन, एकचोटि गरेर हेर त सक्छ सक्दैनस् भन्ने, सधैँले उठ्ने बेला हात समातेर उठाएको छ भने एकछिन आफै उठ्छ, उठ्न सक्छ सक्दैनस्, अनि आफूलाई अर्को भर नपरिकन आफै उठ्न सक्छस्, एकचोटि उठेर हेर भन्ने, टोइलेट जाने बेला एकचोटि टोइलेट गएर हेर त, अनि टोइलेट जान सक्छ सक्दैनस् भन्ने तिनीहरूलाई गर्न लगाउने। त्यो गर्न लगायो भने तिनीहरूको चाहिँ अनि डिपेन्डेन्ट हुँदैन, किनकि सेल्फ डिपेन्डेन्ट नभइकन इन्डिपेन्डेन्ट हुन्छ। इन्डिपेन्डेन्ट भएपछि आफूलाई पनि कामहरू हल्का रिलिफ हुन्छ। तर सबै कामहरू लगाउनु तिनीहरूलाई लगाएर अथवा नसके नसके काम लगायो भने चाहिँ तिनीहरू गुल्टिएर फेरि चोट लाग्यो भने तपाईँलाई गाह्रो परेको हुन्छ। त्यो भएको भएर राम्रोसँग तिनीहरूलाई साइडमा बसेर एकदम एटेन्ड स्ट्यान्ड बाई बसेर तिनीहरूलाई हात नसमात्ने समात्ने जस्तो गरेर अनि कामहरू गर्न लगाउने, हिँड्न लगाउने, ल कपाल आफूले आफूलाई कोर त कपाल सक्छ सक्दैनस् भन्ने, अनि तिनीहरूको गर्न लगाउने, सेल्फ इन्डिपेन्डेन्स हुन सिकाउने। अनि त्यसो गऱ्यो भने तिनीहरू हल्का एक्टिभ हुन्छ, माइन्डले पनि काम गरेको हुन्छ। सबै अरूले काम गरिदिने, भात पनि अरूले खुलाइदियो भने दिमाग नचलाएपछि तिनीहरूको दिमाग झन् डाउन हुन्छ, अनि काम गर्न सक्दैन अथवा बोल्न सक्दैन, अनि छिटो मर्ने यसरी हुन्छ। त्यही भएर हाम्रो दायित्व भनेको तिनीहरूलाई बचाउने हो, तिनीहरूलाई एक्टिभ बनाउने हो। त्यो भएको भएर तिनीहरूलाई हल्का गर्न लगाउने, कपाल आफूलाई कोर्न लगाउने, अनि उसरी हिँड्न लगाउने, दबाई खाने टाइम कुन हो सम्झिहाल्छ, ल भन त कुन कुन दबाई खाने हो भनेर भन्न लगाउने। तर उनीहरूले माछिगाई गरेछ, उनीहरूले मिस्टेक गरेछ भने होइन यस्तो भनेर उनीहरूलाई सिकाउने, केही कुराहरू छ भने पढ्न लगाउने, अथवा तपाईँ मिल्ने मान्छे छ भने बुढो होस् केही भएन इङ्ग्लिस पढ्न सिकाउने, अनि त्यो दिमागलाई हल्का तेजिलो बनाउन सिकाउने, यिनी काम हो नर्सिङ केयरमा। यिनीहरू गर्ने तपाईँले बानी गर्नुभयो। मेन भनेको तपाईँको ल्याङ्ग्वेज बनाएर जापानिजसँग बोल्ने कम्युनिकेसन राम्रो बनाउनु भयो भने तपाईँलाई स्किल केयरमा, स्किलमा पनि तपाईँको नर्सिङ केयरमा स्किलमा पनि तपाईँ ढुक्क पास हुनुहुन्छ। यो कुराहरू जाने भने इन्टरभ्यूमा यो कुराहरू सक्छु, मैले गर्न सक्छु, म यी कुराहरूको मैले ज्ञान लिएको छु, यी कुराहरू मैले पढेर म स्ट्यान्ड बाई बसेको छु, म रेडी भएर बसेको छु, म जापान आएर यी काम गर्छु, यो कुराहरू मलाई गर्न मन लाग्छ, त्यही भएर मैले नर्सिङ केयर गरेको हो। बुढाबुढीहरूको रेखदेख गर्न सक्छु, मैले आफ्नो हजुरबा बाबुआमाहरू मेरो फ्यामिलीहरूलाई मैले हेरेको छु, त्यही भएर जापान गएर अरूको फ्यामिलीहरू म हेर्न सक्छु, मसँग कन्फिडेन्स छ भनेर भन्न सक्ने। यति कन्फिडेन्ट भएर त इन्टरभ्यूमा भन्नुभयो भने त म ढुक्क पास हो, स्किलमा पनि ढुक्क पास हो। अनि तपाईँले गर्छ, ढुक्क गर्न सक्नुहुन्छ। यिनै कुरा हो आजको नर्सिङको बारेमा। र मैले अस्ति नै भनिदिएँ, मेरो थम्बनेलमा मैले अबदेखि नेपालबाट नर्सिङ केयरमा अथवा एसएसडब्ल्यूमा जापान बोलाइँदैन भनेर मैले भनेको छु। यो गर्नुको कारण के भन्दा तपाईँले धेरै कुराहरूले सोधिराख्नुहुन्छ, धेरैजनाले धेरै कुरा थरी थरी कुराहरूबाट सोध्नु भएको छ, नबोलाउने रे एसएसडब्ल्यू अब कटाउने रे भनेर। त्यस्तो केही छैन। त्यो कुराहरू तपाईँले अनि आउनुहोस् यो अनि भिडियोमा आएर थाहा पाउनुहोस् भन्ने कुरा चाहिँ मैले त्यसरी लेखेको, मेरो कुनै त्यस्तो नराम्रो हाल्ने त्यस्तो तात्पर्य होइन। अनि त्यही हो। अनि के के कुरा तपाईँले बुझिसक्नुभयो होला, त्यस्तो केही अपडेट छैन। ढुक्क आउनुहोस्, सबै आउनुहोस्। म त जापानमा आएर काम गरिसकेँ, तपाईँ पनि जापानमा आएर काम गर्न सक्नुहुन्छ। आजको भिडियो राम्रोसँग हेरेर ध्यान दिनु होला, सबै कुराहरू जान्नु होला। यति भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, अनि के कुरा सल्लाह सुझाव छ कमेन्ट गरिदिनु, के कुरा नजानेको छ भने कमेन्ट गरिदिनु, साथी साथी पुऱ्याउनु छ भने सेयर गरिदिनु र च्यानलमा नयाँ हुनुहुन्छ भिडियोको लास्टमा आइसक्नु यत्रो भिडियो हेर्नु के सब्सक्राइब गरिदिनु। एउटा सब्सक्राइबले मलाई सपोर्ट मिल्छ, तपाईँलाई यस्तै भिडियोहरू लिएर तपाईँलाई सपोर्ट गर्छु, त्यही भएर मलाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु है त भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। निहोङ्गो गानबाती गसाई निहोन इरासाइमासे यो कोसो, अनि सबैजनाले गानबाती गर्नु होला। हस् त, बाई बाई, तपाईँको दिन शुभ होस्। टेक केयर, जय नेपाल।